लगानी बोर्डलाई एउटा साँच्चै कार्यकुशलता, क्षमता र समन्वयकारी र प्रभावकारी संस्थाको रूपमा विकास गर्न सकौँ भन्ने हिसाबले यो ऐनको मस्यौदा विधेयकको रूपमा प्रस्तुत भएको छ। विधेयक आइसकेपछि सार्वजनिक निजी साझेदारी कसरी कसरी कुन कुन क्षेत्रमा गर्न सकिन्छ भन्ने कुराहरू थप स्पष्ट भई आउने र विगतमा गरिएका हामीले एक किसिमले पटक्कै निर्णय गरेर गरिएका जस्ता विषयहरू पनि अब त्यस्तो पटक्कै निर्णय गरिरहनु पर्दैन भन्ने हिसाबले पनि संस्थागत रूपमै निर्णय गर्नलाई सजिलो होस् भनेर यो दुईटै विषयलाई एकै ठाउँ राखेर यो चाहिँ विधेयक प्रस्तुत भएको छ।
हो। ल, त्यसो हो भनेदेखि।
स्थापित भएको लगानी बोर्डले कतिपय अवस्थामा लगानी बोर्डको दायरालाई विस्तार गर्नुपर्ने आवश्यकता देखियो। दोस्रो कुरा, लगानी बोर्डका कतिपय कार्यक्षेत्रहरूमा अस्पष्टता थियो। कतिपय क्षेत्र कसले गर्ने, मन्त्रालयले गर्ने कि बोर्डले गर्ने भन्ने विषय पनि थियो, त्यसलाई स्पष्टतामा ल्याउनु पनि जरुरी थियो। तेस्रो कुरा चाहिँ हामीले एकद्वार प्रणालीबाट लगानी सम्बन्धी सेवा दिने भनेर यति लामो समयदेखि भन्दै आएको त्यो सेवा दिने प्रणालीको कुरा गर्दा कानुन त हामीले त्यो व्यवस्था गर्न सकिरहेका थिएनौँ र लगानी बोर्डलाई त्यो अधिकारसहित र त्यो जिम्मेवारी सहितको कानुनी व्यवस्था गर्नु जरुरी हुन्छ भन्ने सन्दर्भमा पनि लगानी बोर्ड ऐनमा संशोधन गर्नका लागि यो विधेयक प्रस्तुत भएको हो। मूलत अहिलेको सङ्घीय संरचना अनुरूप तीन तहका सरकारहरू र सार्वजनिक निजी साझेदारीहरू पनि तीन तहमै हुन सक्ने। त्यो साझेदारीको दुईटा स्वरूप हुन्छ। एउटा सरकारको नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबीचको साझेदारी सरकारी तहको भयो। अर्को तिनै तहमा निजी क्षेत्रसँगको साझेदारी, स्थानीयले पनि निजीसँग गर्ने, प्रदेशले पनि निजीसँग गर्ने र सङ्घले पनि निजीसँग गर्ने, यस्तो किसिमको साझेदारीको पनि परिकल्पनाहरू हामीले अघि बढाउँदै लानुपर्ने सङ्घीय संरचना अनुसार त्यो रूपमा पनि यो लगानी सम्बन्धी विधेयकलाई हामीले व्यवस्थित गर्नुपर्ने र कतिपय प्रदेश स्तरमा स्थापना हुने संयुक्त लगानीका परियोजनाहरूबारे पनि स्पष्ट हुनुपर्ने व्यवस्था गर्नु पनि यो जरुरी थियो।